आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट पारित। प्रदेश र स्थानीय तहमा 11.5 अर्ब अनुदान बढाइएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्रीको जवाफ अर्थमन्त्रीले दिएपछि एमालेको प्रश्न, सधैँका लागि जिम्मेवारी हस्तान्तरण गरिएको हो। विपक्षी दलका सांसदहरूद्वारा आफूहरूले उठाएका विषयमा सरकारबाट सुनवाई नभएको भन्दै असन्तुष्टि व्यक्त। रासायनिक मलमा कालोबजारी नियन्त्रण गर्न मन्त्रालयद्वारा हटलाइन नम्बरको सञ्चालन। उक्त नम्बरमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म अभाव, कालोबजारी, कृत्रिम अभाव सृजना, वितरणमा अनियमितता लगायतका विषयमा जानकारी दिन सकिने। श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङलाई जवाफ दिँदै गृहमन्त्री सुदन गुरुङले भन्नुभयो, सामाजिक सञ्जालमा हुने गाली गलौज र मुख छाड्ने प्रवृत्तिलाई निरुत्साहित गर्न तथा कारवाही गर्न टास्क फोर्स गठन गर्छौं। कञ्चनपुरकी बालिका निर्मला पन्त हत्या प्रकरणमा गुपचुप रूपमै अनुसन्धान भइरहेको गृहमन्त्री सुदन गुरुङद्वारा जानकारी। पोसाक खर्च प्रहरीलाई नै दिएर आफैले खरिद गर्ने प्रक्रिया अघि बढाउने गृहमन्त्रीको भनाई। उहाँ भन्नुहुन्छ, गृह मन्त्रालय हरेक चेलीबेटीको माइती घर हो। सरकारले प्रत्येक नागरिकका लागि भरोसायोग्य काम गर्नेछ। कानून निर्माणमा प्राथमिकता खोज्दै मन्त्री सोभिता गौतम, मन्त्रालयगत छलफल पनि जारी। परराष्ट्र मन्त्रालयका काम संवेदनशील प्रकृतिका भएकोले मन्त्रालयको बजेट तथा खर्च कटौती सम्बन्धी प्रस्ताव फिर्ता लिन सांसदहरूलाई परराष्ट्र मन्त्री शिशिर खनालको आग्रह। सामाजिक सञ्जाल नियमनमा सरकार भ्रामक विज्ञापन 24 घण्टाभित्र हटाउन निर्देशन। पूर्व सभामुख एवं नेकपाका नेता कृष्ण बहादुर महराद्वारा स्वास्थ्य अवस्थालाई कारण देखाउँदै पार्टीको सक्रिय जिम्मेवारीबाट अलग हुने घोषणा। राप्रपाको आगामी अधिवेशनको कार्यतालिका पारित। आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा महाधिवेशन आयोजना गर्ने सहितको कार्यतालिका पारित भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा जानकारी। 2 साता अघि दुर्घटनामा परेका श्रम संस्कृतिका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको सवारी चालक अनुमति पत्र लाइसेन्स भए नभएको विषयमा प्रहरीले अनुसन्धान गर्दै साम्पाङको लाइसेन्सबारे अनुसन्धान गर्दा अहिलेसम्म फेला पर्न नसकेको यातायात कार्यालयद्वारा जानकारी। चिया किसान तथा श्रमिकको समस्या तत्काल समाधान गर्न सरकारलाई राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको निर्देशन। सहकारी क्षेत्रमा कडाई बढ्यो, देशभरका संस्थाको विवरण अद्यावधि गर्न मन्त्रालयको निर्देशन। उपलब्ध स्रोत साधनका आधारमा शिक्षा तथा खेलकुद क्षेत्रका लागि अधिकतम बजेट छुट्याइएको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले भन्नुभयो, चालु आर्थिक वर्षमा करिब 10 खर्ब रुपियाँ बराबरको ठेक्का टेन्डर आह्वान गरिने। सबै वडा कार्यालयसम्म कालो पत्रे सडक पुग्न 9 वर्ष लाग्ने भनाई। 3 वर्षपछि नेपालका कुनै पनि सडकमा खाल्डाखुल्डी नदेखिने मन्त्री लम्सालको दावी। सभामुख डोलप्रसाद अर्यालसँग युएईका राजदूतको भेट, द्विपक्षीय सहकार्य विस्तारमा जोड। प्रतिनिधि सभा बैठकमा मन्त्रीहरूले मर्यादा उल्लङ्घन गरेको भन्दै एमालेद्वारा नियमापत्ति। ई पासपोर्ट ठेक्का प्रकरणमा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा अनुसन्धानको दायरामा हाजिरी हुन अख्तियारको पुर्जी। अख्तियारलाई आर्जुको जवाफ, तत्काल उपस्थित हुन सक्दिन। ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा विस्तार गर्न थप 1600 साइट निर्माणको तयारी भइरहेको सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिम्सनाको भनाई। जंगली हात्तीबाट सर्वसाधारणको जीवधनको सुरक्षाका लागि झापामा स्पेशल टास्क फोर्स परिचालन गरिँदै। प्रधानमन्त्रीको कार्यालयले सम्बन्धित निकायहरूलाई प्रक्रिया अघि बढाउन दियो निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र महाधिवेशनको रौनक, आचार संहिताको ख्याल गर्न निर्देशन। रासोपाको महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको अन्तिम नामावली तयार गर्ने काम सुरु। रासोपाले विधानमै राख्यो वरिष्ठ नेता पदाधिकारी 19 सदस्य हुने। केन्द्रीय समितिको संख्या भने बढायो, पदेनसहित 158 सदस्य रहने। रूपन्देही प्रहरीले जिल्लाका विभिन्न स्थानबाट हराएका व्यक्तिको खोजी कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढायो। सर्च अपरेसनमा हराएका 108 जना मध्ये 61 जना फेला। झापामा विपदजन्य घटनामा एक महिनामा 10 करोड भन्दा बढीको क्षति। तराईमा धान उत्पादन बढाउन कोरियाले करिब 2 अर्ब अनुदान दिने। कोशी प्रदेशमा सार्वजनिक सवारी साधनमा गीत सङ्गीतको प्रयोग गरे बापत अनिवार्य रूपमा सङ्गीत रोयल्टी तिर्नुपर्ने व्यवस्था कार्यान्वयनमा। मानव बेचबिखनको आशंकामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 27 जना महिलालाई फर्काएर प्रहरीले अनुसन्धान सुरु गर्यो। काठमाडौँ महानगरले ल्यायो 25 अर्ब 88 करोडको बजेट। विदेश खबरमा अमेरिका र इरान बीचको शान्ति सम्झौतामा ट्रम्पको हस्ताक्षर। अमेरिका इरान शान्ति सम्झौताका मुख्य 14वटा बुँदा सार्वजनिक। र युद्ध सुरु भए यता रुसमाथि युक्रेनको अहिलेसम्मकै ठूलो आक्रमण। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार महिनाको 5 गते शुक्रबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 19 तारिक 2026, साथै आज द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौँ पूरा समाचारतर्फ।
आगामी आर्थिक वर्षको बजेट विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। मन्त्रालयगतको छलफल सकिएसँगै बहुमत सदस्यले विनियोजित विधेयक प्रतिनिधि सभाबाट पारित गरेका हुन्। त्यसअघि सांसदहरूले खर्च कटौतीको प्रस्ताव राखे पनि त्यो भने बहुमतले अस्वीकृत भएको थियो। यस क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रदेश र स्थानीय तहमा पठाइने अनुदान करिब 11.5 अर्ब रुपैयाँले बढाइएको दावी गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमाथि प्रतिनिधि सभामा उठेका प्रश्नको जवाफ दिँदै उहाँले प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने अनुदान घटाइएको भन्ने आरोप तथ्यहीन रहेको बताउनुभयो। उहाँका अनुसार वित्तीय समानीकरण अनुदान तथा सशर्त अनुदान दुवै शीर्षकमा बजेट वृद्धि गरिएको छ। अर्थमन्त्री वाग्लेले गत आर्थिक वर्षको तुलनामा प्रदेशतर्फ वित्तीय समानीकरण अनुदान 84 करोड रुपैयाँ र स्थानीयतर्फ 123 करोड रुपैयाँले बढाइएको जानकारी दिनुभयो। त्यसैगरी प्रदेश सरकारलाई प्रदान गरिने सशर्त अनुदान 9 अर्ब 37 करोड रुपैयाँले वृद्धि गरिएको उहाँको भनाइ छ। उहाँले संघीयताको प्रभावकारी कार्यान्वयन तथा प्रदेश र स्थानीय तहको सेवा प्रवाहलाई सुदृढ बनाउन आवश्यक स्रोत सुनिश्चित गरिएको बताउनुभयो। बजेट विनियोजन गर्दा क्षेत्रीय सन्तुलन, विकासको आवश्यकता र सेवा प्रवाहको अवस्थालाई आधार बनाइएको उहाँको भनाइरहेको छ। सार्वजनिक ऋणबारे उठेका प्रश्नको जवाफ दिँदै उहाँले आगामी आर्थिक वर्षमा 247 अर्ब रुपैयाँ वैदेशिक ऋण र 410 अर्ब रुपैयाँ आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य रहेको बताउनुभयो। यद्यपि आन्तरिक ऋणको सावा र ब्याज भुक्तानीमा 246 अर्ब रुपैयाँ खर्च हुने भएकाले खुद आन्तरिक ऋण परिचालन 164 अर्ब रुपैयाँ मात्र रहने बताउनुभयो। पुँजीगत खर्च न्यून रहेको विषयमा सरकार गम्भीर रहेको उल्लेख गर्दै उहाँले खर्च कार्यान्वयनमा रहेका कानूनी तथा प्रक्रियागत अवरोध हटाउन सुधार गरिएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सम्हालेको रक्षा मन्त्रालयसहित विभिन्न निकायका विषयमा उठेका प्रश्नको जवाफ अर्थमन्त्री स्वर्णिम वाग्लेले दिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि संसदमा प्रश्न उठाएको छ। प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र पर्ने विषयमा अर्थमन्त्री निरन्तर जवाफ दिएपछि एमाले यो स्थायी व्यवस्था हो भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगका सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपति कार्यालयका विभिन्न शीर्षकमा उठेका प्रश्नको जवाफ दिने जिम्मेवारी प्रधानमन्त्रीले अर्थमन्त्री वाग्लेलाई तोक्नु भएको थियो। यसरी अधिकार प्रत्यायोजन गरिएको विषयमा एमाले सांसद गुरु बरालले नियमापत्ति जनाउँदै स्पष्टीकरण माग गर्नुभएको हो। सांसद बरालले प्रधानमन्त्रीले आफ्नो अधिकार सधैँका लागि अर्थमन्त्रीलाई सुम्पिनु भएको हो भनी प्रश्न गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदहरूले आफूहरूले उठाएका विषयमा सरकारबाट सुनवाई नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बैठकमा विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले धारणा राख्न समय उपलब्ध गराउनु भएको थियो। सो अवसरमा सांसद नरेन्द्र कुमार केरुङले प्रधानमन्त्रीले संसदमा उठाएको राष्ट्रियताको विषय, सम्पत्ति छानबिन सम्बन्धी आयोगको प्रतिवेदन र मानव अधिकार सम्बन्धी प्रतिवेदन कार्यान्वयन लगायत विषयमा पटक पटक ध्यानाकर्षण गराइए पनि त्यसको सुनवाई नभएको गुनासो गर्नुभयो। सांसद लक्ष्मी प्रसाद पोखरेलले अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउन कूटनीतिक पहल तीव्र बनाउनु पर्नेमा जोड दिँदै गत जेठ 17 गते प्रधानमन्त्रीले दिएको अभिव्यक्ति फिर्ता हुनुपर्ने पनि माग गर्नुभयो। सांसद रमेश कुमार मल्लले प्रतिपक्षी दलले संसदमा उठाएका प्रश्नको उचित सम्बोधन नहुने गरेको भनी दुःख व्यक्त गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउनु पर्ने धारणा राख्नु भएको थियो। कृषि, वन तथा वातावरण मन्त्रालयले रासायनिक मलको आपूर्ति तथा वितरणमा हुन सक्ने अनियमितता र कालोबजारी नियन्त्रण गर्न हटलाइन नम्बर सञ्चालनमा ल्याएको छ। मन्त्रालयले मल सम्बन्धी गुनासो, उजुरी तथा जानकारी संकलनका लागि 9700099113 नम्बर तोकेको जनाएको छ। उक्त नम्बरमा किसान तथा सरोकारवालाले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सम्पर्क गरी मलको अभाव, कालोबजारी, कृत्रिम अभाव सृजना, वितरणमा अनियमितता लगायतका विषयमा जानकारी दिन सक्नेछन्। मल सम्बन्धी गुनासो व्यवस्थापनलाई थप प्रभावकारी बनाउन मन्त्रालयले क्यूआर कोड मार्फत पनि उजुरी दर्ता गर्न सकिने व्यवस्था गरेको छ। क्यूआर कोड स्क्यान गरी सेवाग्राहीले सिधै आफ्नो गुनासो तथा सुझावहरू पठाउन सक्नेछन्। गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा हुने गाली गलौज र मुख छाड्ने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले विशेष रणनीति अख्तियार गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद हर्क साम्पाङले राखेको जिज्ञासाको जवाफ दिँदै मन्त्री गुरुङले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। मन्त्री गुरुङले अनलाइनमा बढ्दै गएको बेथिति र स्क्यामलाई नियन्त्रण गर्न गृह मन्त्रालयले अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्रालयसँग समन्वय गरिरहेको जानकारी दिनुभयो। उहाँले यस समस्याको समाधानका लागि एक शक्तिशाली टास्क फोर्स गठन गर्ने तयारी भइरहेको समेत पार्नु भएको छ। अनलाइनमा मुख छाड्ने र गाली गलौज गर्नेहरूका विरुद्ध हामी निर्मम रूपमा प्रस्तुत हुनेछौँ, मन्त्री गुरुङले भन्नुभयो। यसमा कसले कुन पार्टीलाई समर्थन गर्छ वा कुन पक्षको हो भन्ने आधारमा कसैलाई पनि छुट दिइने छैन, उहाँले भन्नुभएको छ। सांसदहरूलाई समेत सामाजिक सञ्जालमा लक्षित गरी प्रहार हुने गरेको सन्दर्भ उल्लेख गर्दै नागरिकको सुरक्षा र डिजिटल सुशासनका लागि सरकार गम्भीर रहेको बताउनुभयो। अनलाइन मार्फत हुने मानमर्दन र अन्य डिजिटल बेथिति रोक्न बहु मन्त्रालयको संलग्नतामा एकीकृत योजना कार्यान्वयनमा ल्याइने उहाँको भनाइरहेको थियो। कञ्चनपुरकी बालिका निर्मला पन्त बलात्कार र हत्या प्रकरणको पनि अनुसन्धान भइरहेको गृहमन्त्री सुदन गुरुङले बताउनु भएको छ। गृह मन्त्रालयको बजेटमाथिको छलफलको क्रममा गृहमन्त्री गुरुङले उक्त कुरा बताउनु भएको हो। सांसदले बालिका पन्तको बलात्कार हत्याको अनुसन्धानबारे प्रश्न सोध्नु भएको थियो। यसबारे जवाफ दिँदै मन्त्री गुरुङले भन्नुभयो, तपाईहरूले निर्मला पन्तको कुरा उठाउनु भएको छ, कतिपय काम गुपचुप गर्नुपर्ने अवस्था हुँदो रहेछ। यो विषयमा हामी एकदम संवेदनशील छौँ। हामीले सिरियसली हेरेका छौँ। हाम्रा छोरी चेलीलाई हत्या गरे, त्यसपछि त्यो घटनामा कसले राजनीति गरे त्यस विषयमा पनि हामीले काम अघि बढाइसकेका छौँ, उहाँले भन्नुभएको छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले प्रहरीको पोसाकमा प्रहरी आफैले खरिद गर्ने गरी प्रक्रिया अघि बढाउने पनि बताउनु भएको छ। पोसाक खरिद तथा टेन्डरको विषयमा पटक पटक विवाद हुने गरेको भन्दै मन्त्री गुरुङले यो विषय सुनाउनु भएको हो। प्रहरीको पोसाकको टेन्डर प्रक्रियामा इस्यु हुने गरेको सुनिएको छ। जति रकम पोसाकमा खर्च हुन्छ त्यो रकम प्रहरीलाई नै दिने र आफै खरिद गर्ने सोच बनाएका छौँ, उहाँले भन्नुभएको छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालय हरेक चेलीको माइती घर भएको बताउनु भएको छ। सरकारले प्रत्येक नागरिकका लागि भरोसायोग्य काम गर्ने बताउनुभयो। अघिल्ला सरकारले गरेका सकारात्मक कामलाई निरन्तरता दिँदै देखिएका कमजोरी सुधार गरेर अघि बढ्ने नीति लिएको उहाँले स्पष्ट पार्नु भएको छ। विपद व्यवस्थापनका क्षेत्रमा संस्थागत सुधार र समन्वयलाई थप प्रभावकारी बनाउने सरकारको लक्ष्य रहेको उहाँको भनाइ थियो। गृहमन्त्री गुरुङले नागरिक सुरक्षा सरकारको प्रमुख दायित्व भएको उल्लेख गर्दै गृह मन्त्रालयलाई प्रत्येक नागरिक, विशेष गरी महिलाहरूका लागि भरोसायोग्य संस्थाका रूपमा स्थापित गर्न चाहेको बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानून निर्माणमा प्राथमिकता खोज्न थाल्नु भएको छ। उहाँले मन्त्रालयगत छलफल गर्दै सबै मन्त्रालयका आवश्यकता खोज्दै छलफल गरिरहनु भएको हो। मन्त्री गौतमले युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवसँग कानून निर्माणका विषयमा छलफल गर्नुभएको छ। मन्त्री यादवसँग कानून निर्माणका प्राथमिकता र लक्ष्य निर्धारण पूरा हुने गरी काम गर्नका लागि छलफल गर्नुभएको हो। यसअघि उहाँले बुधबार विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय तथा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग पनि छलफल गर्नुभएको थियो। आगामी दिनमा आवश्यक पर्ने कानून निर्माणका विषयमा पनि छलफल गर्दै मन्त्री गौतमले प्राथमिकता क्रम निर्धारण गरी विधेयकहरू तयार पार्न आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले परराष्ट्र मन्त्रालयका काम संवेदनशील प्रकृतिका भएकाले मन्त्रालयको बजेट तथा खर्च कटौती सम्बन्धी प्रस्ताव फिर्ता लिन सांसदहरूलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री खनालले विदेशमा रहेका नेपाली नागरिकको सुरक्षा, हक हित संरक्षण तथा वैदेशिक रोजगारीलाई थप व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन मन्त्रालयले भूमिका निर्वाह गरिरहेको बताउनुभयो। उहाँले समस्यामा परेका नेपाली नागरिकलाई सहायता तथा उद्धार गर्ने, विदेशमा मृत्यु भएका नेपालीको शव स्वदेश ल्याउने लगायतका कार्यलाई मन्त्रालयले प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको छ। ठूलो संख्यामा विदेशमा रहेका नेपाली नागरिकको सुरक्षा, हकहित तथा वैदेशिक रोजगारीलाई थप व्यवस्थित, सुरक्षित र मर्यादित बनाउने एवं समस्यामा परेका नेपालीका लागि सहायता, उद्धार र मृत्यु भएको अवस्थामा शव झिकाउने विषयलाई हामीले प्राथमिकतामा राखी काम गर्नुपर्ने भएकाले माननीय ज्यूहरूले राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिन अनुरोध गर्दछु, मन्त्री खनालले भन्नुभएको छ। पूर्व सभामुख एवं नेकपाका नेता कृष्ण बहादुर महराले स्वास्थ्य अवस्थालाई कारण देखाउँदै पार्टीको सक्रिय जिम्मेवारीबाट अलग हुने घोषणा गर्नुभएको छ। विज्ञप्ति जारी गर्दै बिहिबार महराले आफू केही वर्ष यता एट्रोफी सम्बन्धी रोगबाट पीडित रहेको र उपचार तथा नियमित थेरापी गरिरहे पनि स्वास्थ्यमा अपेक्षित सुधार हुन नसकेकाले सक्रिय राजनीतिक जिम्मेवारी निर्वाह गर्न कठिन भएको बताउनुभयो। नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न चरण, संघर्ष र परिवर्तनका यात्रामा निरन्तर सक्रिय रहेको उल्लेख गर्दै उहाँले नेकपा चौथो महाधिवेशन, नेकपा मसाल, नेकपा एकता केन्द्र, नेकपा माओवादी, नेकपा माओवादी, नेकपा माओवादी केन्द्र हुँदै हालको नेकपासम्म आइपुग्दा आफ्नो क्षमता, समय र जीवनको महत्वपूर्ण हिस्सा पार्टी आन्दोलन, देश र जनताको सेवामा समर्पित गरेको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी महाधिवेशनको कार्यतालिका पारित गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा बिहिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आगामी मंगिर 26, 27 र 28 गते काठमाडौँमा महाधिवेशन आयोजना गर्ने सहमति सहितको कार्यतालिका पारित गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। बैठकले निर्वाचन समितिले प्रस्तुत गरेको नियमावली र निर्देशिका समेत परिमार्जन सहित पारित गरेको छ। समितिबाट प्रस्तावहरूलाई आजबाट सुरु हुँदै गरेको समितिको बैठकमा प्रस्तुत गरिने अध्यक्ष लिङ्गदेनको भनाइ छ। केन्द्रीय समितिको बैठकले केन्द्रीय कार्य सम्पादन समिति पारित प्रस्तावहरूमाथि छलफल गरेर आवश्यक निर्णय लिने उहाँले जानकारी दिनुभयो। उहाँले भदौ मसान्तसम्ममा जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने, असोज मसान्तसम्ममा सक्रिय सदस्यता वितरणको कार्य सम्पन्न गर्ने प्रस्ताव गरिसकिएको समेत बताउनुभयो। दुई साता अघि दुर्घटनामा पर्नुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको सवारी चालक अनुमति पत्र लाइसेन्स भए नभएको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। कोशी प्रदेश स्तरीय राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले उहाँको लाइसेन्सबारे अनुसन्धान गर्दा अहिलेसम्म फेला पार्न नसकेको जानकारी दिएको छ। साम्पाङ जेठ 22 गते उदयपुरमा मोटरसाइकल दुर्घटनामा परेका थिए। त्यतिबेला लापरवाहीपूर्ण ढंगले मोटरसाइकल चलाएको खुलेपछि लाइसेन्सबारे अनुसन्धान गरिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जनाएको छ। अहिलेसम्म लाइसेन्स भएको प्रमाण फेला पर्न सकेको छैन। ट्राफिक प्रहरी कार्यालय इटहरीका एसपी दीपक गिरीले भन्नुभयो, माननीयसँग लाइसेन्स नभए त्यसमा जरिवाना लिइनेछ। लाइसेन्स भए नभएको यकिन गर्न प्रहरीले यातायात कार्यालय कोशीको लाइसेन्स विभागमा पत्राचार गरेर रेकर्ड हेर्दा पनि फेला पर्न सकेको छैन। लाइसेन्स बिना सवारी चलाउनु गैर कानूनी मानिन्छ। यातायात कार्यालय लाइसेन्स विभागका प्रमुख निर्मला मानन्धरका अनुसार हर्क बहादुर राईको हालको नागरिकता नम्बरका आधारमा लाइसेन्स जाँच गर्दा कुनै पनि विवरण फेला परेको छैन, उहाँले भन्नुभएको छ। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिले चिया किसान तथा चिया बगानमा कार्यरत श्रमिकहरूको समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकमा सभापति कृष्ण प्रसाद पौडेलले चिया क्षेत्रमा देखिएका समस्या तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले चिया किसान र श्रमिकका समस्या समाधानसँगै अलैँची, सुपारी, बेसार, अदुवा, कफी लगायत अन्य नगदे बालीको मूल्य निर्धारण तथा बजार व्यवस्थापन प्रभावकारी बनाउन सरकारलाई आग्रह गर्नुभयो। सभापति पौडेलले नगदे बाली उत्पादन गर्ने किसानले उचित मूल्य र सुनिश्चित बजार नपाएको भन्दै यी बालीहरूको व्यवस्थित बजार प्रणाली विकास गर्न आवश्यक कानूनी व्यवस्था गर्न समेत सरकार समक्ष आग्रह गर्नुभयो। नेपाल सरकारले संयुक्त राज्य अमेरिका र इस्लामिक गणतन्त्र इरानबीच भएको ऐतिहासिक इस्लामाबाद समझदारी पत्रको स्वागत गरेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै दुवै मुलुकबीच द्वन्द्व अन्त्य गर्ने उद्देश्यले सम्पन्न उक्त सम्झौतालाई सफल कूटनीतिक प्रयासको परिणामका रूपमा लिएको हो। मन्त्रालयका अनुसार अमेरिका र इरानका राष्ट्रपतिहरूबीच सम्पन्न यस शान्ति सम्झौताले विश्व राजनीतिमा सकारात्मक सञ्चार गरेको छ। यसअघि 8 अप्रिल 2026मा घोषणा गरिएको युद्धविरामको सफल कार्यान्वयनपछि कूटनीतिक संवाद मार्फत शान्ति सम्झौताको बिन्दुमा पुग्नु उत्साहजनक रहेको बताएको छ। नेपाल सरकारले पश्चिम एसियामा द्वन्द्व सुरु भएदेखि नै त्यहाँको परिस्थितिलाई उच्च चासोका साथ नजिकबाट अनुगमन गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त क्षेत्रमा लामो समयदेखि जारी द्वन्द्वले विश्व अर्थतन्त्रमा गम्भीर र दूरगामी प्रभाव पारेको तथा त्यसको प्रत्यक्ष र परोक्ष असर नेपालको अर्थतन्त्रमा समेत परेको सरकारको ठम्याइ रहेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षा तथा खेलकुद क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत शिक्षा तथा खेलकुद मन्त्रालयको विनियोजन शीर्षकमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले उपलब्ध स्रोतका आधारमा शिक्षा तथा खेलकुद क्षेत्रका लागि अधिकतम बजेट छुट्याएको जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2083-84 को कुल राष्ट्रिय बजेट 21 खर्ब 24 अर्ब 34 करोड 44 लाख मध्ये शिक्षा तथा खेलकुद क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख विनियोजन गरिएको छ। मन्त्री पोखरेलले भन्नुभयो, यो कुल राष्ट्रिय बजेटको 10.28% हो। उहाँले प्रतिशतका हिसाबले यो बजेट चालु आर्थिक वर्षको तुलनामा 0.47%ले कम भए पनि परिमाणका हिसाबमा चालु आर्थिक वर्षको भन्दा प्रस्तावित बजेट 7 अर्बले बढेको जानकारी दिनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले पूर्वाधार विकास मन्त्रालयले चालु आर्थिक वर्षमा करिब 10 खर्ब रुपैयाँ बराबरको ठेक्का आह्वान गर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको मन्त्रालयगत छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री लम्सालले मन्त्रालयको वार्षिक बजेट 2 खर्ब 86 अर्ब रुपैयाँ मात्रै रहे पनि 3 वर्षको योजनालाई एकै पटक कार्यान्वयन गर्न ठेक्का प्रक्रिया अघि बढाएको जानकारी दिनुभयो। उहाँका अनुसार ठेक्का आह्वान गर्दा चालु आर्थिक वर्षकै दर रेटलाई आधार बनाइनेछ भने मूल्य वृद्धिको अवस्थालाई ध्यानमा राख्दै स्वत मूल्य समायोजनको व्यवस्था पनि गरिनेछ। मन्त्री लम्सालले चालु वर्षको बजेट अपेक्षाकृत कम देखिनुको मुख्य कारण पहिलो 6 महिना ठेक्का प्रक्रियामै खर्चिनु रहेको बताउनुभयो। उहाँका अनुसार सामान्यतया 3 वर्षसम्म लाग्ने ठेक्का प्रक्रिया एकैपटक गर्दा 20 देखि 22 महिना लाग्ने काम 6 देखि 7 महिनामै सम्पन्न हुने र यसले कार्यान्वयनको बाँकी समय बचत गर्नेछ। त्यस्तै उहाँले देशभरका सबै वडा कार्यालयसम्म कालोपत्रे सडक पुर्याउन अझै पनि 9 वर्ष लाग्ने बताउनु भएको छ। यसका लागि मन्त्रालयले 3-3-3 योजना लागू गरेको जानकारी दिँदै उहाँले सडक पूर्वाधार विस्तारलाई चरणबद्ध रूपमा अघि बढाइने बताउनुभयो। उहाँका अनुसार हालसम्म सडक ट्र्याक नै नखुलेका क्षेत्रमा पहिलो 3 वर्षभित्र ट्र्याक खोलिनेछ। त्यसपछि ट्र्याक खुलेका स्थानमा अर्को 3 वर्षभित्र ग्राभेल सडक निर्माण गरिनेछ भने हाल ग्राभेल भएका सडकलाई थप 3 वर्षभित्र कालोपत्रे गरिनेछ। यस आधारमा अहिले सडक ट्र्याक समेत नपुगेका स्थानमा आगामी 9 वर्षभित्र मात्रै कालोपत्रे सडक निर्माण सम्पन्न हुने मन्त्री लम्सालको स्पष्टीकरण छ। उहाँले मन्त्रालयले धेरै जनसंख्याले प्रयोग गर्ने सडक तथा बाटोलाई पहिलो प्राथमिकतामा राखेर योजना कार्यान्वयन गरिने समेत जानकारी दिनुभयो। यसैबीच उहाँले अबको 3 वर्षभित्र नेपालका कुनै पनि सडकमा खाल्डाखोली नदेखिने दावी गर्नुभएको छ। अब खाल्डाखोली मर्मत गर्ने काम पटके नभई नियमित तालिका अनुसार हुने भएकाले लक्ष्य अनुसार काम हुने उहाँको दावी रहेको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालसँग नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्लाह जरवान अल शम्सीले शिष्टाचार भेट गर्नुभएको छ। भेटका क्रममा नेपाल युएई बीचको द्विपक्षीय सम्बन्ध, संसदीय सहयोग, व्यापार, लगानी, पर्यटन, श्रम, हवाई सेवा, प्रविधि तथा कृत्रिम बौद्धिकता सहित विभिन्न विषयमा छलफल भएको छ। भेटमा सभामुख अर्यालले युएई नेपाली श्रमिक, व्यापार तथा लगानीका दृष्टिले नेपालको महत्वपूर्ण साझेदार राष्ट्र रहेको उल्लेख गर्दै दुई देशबीचको आर्थिक तथा विकास साझेदारीलाई अझ विस्तार गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले युएईको भिजा प्रक्रियामा नेपाली नागरिकबाट प्रहरी प्रतिवेदन अनिवार्य रूपमा मागिने व्यवस्थालाई पुनर्विचार गरी सहज बनाउन आग्रह गर्नुभएको छ। सभामुख अर्यालले नेपाल सरकारले हालै सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूची मार्फत सेवा प्रवाहलाई थप प्रभावकारी र पारदर्शी, डिजिटलाइजेसन तथा नागरिक मैत्री बनाउने दिशामा काम अघि बढाएको जानकारी दिनुभएको छ। नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा मन्त्रीहरूले संसदीय मर्यादा र नियमावलीको उल्लङ्घन गरेको भन्दै नियमापत्ति जनाएको छ। बैठकमा मन्त्रीहरूले सभाको स्थापित नियम र गरिमाको बेवास्ता गरेको भन्दै एमाले मुख्य सचेतक ऐन बहादुर महरले सभामुखको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड 6 बमोजिम नियमापत्ति जनाउँदै महरले मन्त्रीहरूले नै संसदको गरिमा घटाउने काम गरेको आरोप लगाउनु भएको छ। नियमावलीको त्यो बुँदामा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्नु नहुने व्यवस्था रहेको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले संसदमा आफ्नो धारणा राखिरहेका बेला दुईजना मन्त्रीहरू सभामुखको आसन र बोलिरहेका सांसद मल्लको बीचबाट हिँडेका थिए। ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितता भएको आरोपमा अनुसन्धान अघि बढिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेस नेत्री आरजू राणा देउवाले आफू विदेशमा उपचाररत रहेकाले तत्काल उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको छ। अख्तियार स्रोतका अनुसार आरजू राणाको नामबाट आयोगको आधिकारिक इमेलमा पठाउँदै अनुसन्धानमा सहयोग गर्न तयार रहेको तर हाल उपचारका कारण विदेशमा रहेको भन्दै उपस्थितिका लागि समय लाग्ने उल्लेख गरिएको छ। यसअघि अख्तियारले पासपोर्ट खरिद प्रकरणमा अनुसन्धानको दायरा विस्तार गर्दै बुढानीलकण्ठ स्थित आरजूको निवासमा म्याद तामेल गराएको थियो। उक्त म्याद मार्फत बाटोको समय बाहेक 3 दिनभित्र उपस्थित भएर बयान दिन भनिएको थियो। आरजू राणा र उनका पति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लामो समयदेखि विदेशमा रहेका बेला अख्तियारले अनुसन्धान प्रक्रिया तीव्र बनाएको हो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिम्सिनाले देशभर दूरसञ्चार सेवाको गुणस्तर र पहुँच विस्तारका लागि थप करिब 1600 नयाँ टेलिफोन टावर तथा सम्बन्धित पूर्वाधार साइट निर्माणको प्रक्रिया अघि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै सञ्चार मन्त्री डाक्टर तिम्सिनाले ग्रामीण तथा दुर्गम क्षेत्रमा दूरसञ्चार र इन्टरनेट सेवाको गुणस्तर कमजोर रहेको गुनासो धेरै आउने गरेको र त्यसको समाधानका लागि मन्त्रालय गम्भीरतापूर्वक लागि परेको बताउनुभयो। उहाँले दूरसञ्चार सेवाको विस्तार तथा स्तर उन्नतिका लागि आगामी आर्थिक वर्षमा नेपाल टेलिकम मार्फत मन्त्रालयको बजेटभन्दा बढी रकम लगानी हुने जानकारी दिनुभयो। ग्रामीण क्षेत्रमा सेवा विस्तार तथा गुणस्तर सुधारका लागि नेपाल टेलिकमले मात्रै आगामी आर्थिक वर्षमा 6 अर्ब रुपियाँभन्दा बढी लगानी गर्ने तयारी गरेको उहाँको भनाइ थियो। संचार मन्त्री डाक्टर तिमसिनाका अनुसार हाल देशभर 4829 साइट सञ्चालनमा रहेका छन्। तीमध्ये कोशी प्रदेशमा 760, मधेसमा 568, बागमतीमा 1277, गण्डकीमा 599, लुम्बिनीमा 819, कर्णालीमा 305 र सुदूरपश्चिममा 501 साइट सञ्चालनमा रहेका छन्। जंगली हात्तीबाट सर्वसाधारणको जीवधनको सुरक्षाका लागि झापामा स्पेशल टास्क फोर्स परिचालन गरिने भएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनमा स्पेशल टास्क फोर्स गठनको प्रक्रिया अघि बढेको झापा निर्वाचन क्षेत्र नम्बर 1 की प्रतिनिधि सभा सदस्य निशा डाँगीले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयले सम्बन्धित निकायहरूलाई प्रक्रिया अघि बढाउन भनेको बताइएको छ। अब प्रमुख जिल्ला अधिकारीले स्पेशल टास्क फोर्स परिचालनका लागि आवश्यक समन्वय गर्ने सांसद डाँगीले बताउनुभयो। गएको हप्ता मेचीनगर नगरपालिका 4मा 62 वर्षीय पद्मा पौडेलको आफ्नै आँगनमा हात्तीको आक्रमणमा परी ज्यान गुमाएपछि स्थानीयवासीले जीवधनको सुरक्षाका लागि सरकारले तत्काल समाधानमुखी कदम चाल्नुपर्ने माग राख्दै आएका छन्। घटना पश्चात सांसद डाँगी र राष्ट्रिय सभा सदस्य रोशनी मेचेले जंगली हात्ती नियन्त्रण गरी नागरिकको जीवधनको सुरक्षाका लागि ठोस कदम चाल्न सरकारसँग माग गर्दै संसदमा बोल्नु भएको थियो। स्पेशल टास्क फोर्समा सशस्त्र प्रहरी, नेपाल प्रहरी र सशस्त्र वन रक्षकलाई सामेल गराइने र त्यसको परिचालन प्रमुख जिल्ला अधिकारी आफैले गर्ने कार्ययोजना बनेको सांसद डाँगीले जानकारी दिनुभयो। फोर्सलाई हात्तीको प्रवेश गौडा मानिएको मेचीनगरको सीमावर्ती बाहुनडाँगी क्षेत्रमा खटाइने जनाइएको छ। अन्तर्राष्ट्रिय सीमा पार गरेर भारतको आसाम र पश्चिम बंगालबाट 30 देखि 100 वटासम्म जंगली हात्तीको बथान एक पटकमा नेपाल प्रवेश गर्दै आएको छ। वन्यजन्तु आरक्षण क्षेत्र नभएकोले हात्ती नियन्त्रणका लागि सिधै सुरक्षाकर्मी परिचालन गर्ने प्रक्रिया सहज छैन। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी संघीय सरकार मातहत रहेका छन् भने सशस्त्र वन रक्षक प्रदेश सरकारको मातहतमा रहन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र महाधिवेशनको रौनक बढेको छ। पार्टीभित्र महाधिवेशनको चर्चा र चहल पहलले राम्रो गति लिएको छ। यही गतिलाई मध्यनजर गर्दै पार्टीको महाधिवेशनका क्रममा निर्वाचन आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिने निर्णय रासोपाले गरेको छ। रासोपाको महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको अन्तिम नामावली तयार गर्ने काम पनि सुरु गरिएको छ। उक्त पार्टीको पहिलो महाधिवेशन चितवन जिल्लाको भरतपुरमा यही असार 7 देखि 9 गतेसम्म हुँदैछ। केन्द्रीय संगठन विभागका सचिव शंकर श्रेष्ठले मध्य प्रदेश र विभिन्न 13 जिल्लामा निर्वाचन हुन नसकेका स्थानमा जिल्ला तदर्थ समितिबाटै प्रतिनिधि चयन गराइने जानकारी दिनुभएको छ। त्यसैगरी 2079 को आम निर्वाचनमा उम्मेद्वार भई निर्वाचित हुन नसकेका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारलाई समेत प्रतिनिधिका रूपमा सहभागी गराइने भएको छ। त्यस्तै पालिका सभापति, पालिकाको अधिवेशनबाट छनौट भएका महाधिवेशन प्रतिनिधि, केन्द्रीय समिति र केन्द्रीय संरचनामा रहेका प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधिमा रहनुहुनेछ। केन्द्रका 68 विभागका 11 जनाका दरले रहेका समितिका सदस्यहरू महाधिवेशन प्रतिनिधिका रूपमा हुनुहुनेछ। 3 आयोगका 11 जनाका दरले रहेका सदस्यहरू र सल्लाहकार पनि प्रतिनिधिका रूपमा रहनुहुनेछ। संघीय नेतृत्व मञ्चका सबै सदस्यहरू, सातै प्रदेशका प्रदेश समिति, प्रदेश विभागका प्रमुख, उपप्रमुख र सचिव, जिल्ला समितिका सभापति सहित 5 जना महाधिवेशनका लागि प्रतिनिधि बन्नेछन्। विभिन्न जिल्लाका जिल्ला काठमाडौँ सम्पर्क विभागका प्रमुखहरू, निर्वाचन क्षेत्रका संयोजक र उपसंयोजक पनि प्रतिनिधि रहनेछन्। विभिन्न 25 देशबाट प्रतिनिधिहरू आउने तय भएको छ। ती देशबाट संख्याका आधारमा 3 देखि 11 जनासम्म प्रतिनिधि आउने श्रेष्ठले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्यागको घोषणा गर्नुभएकी गोमा तामाङ सरिनलाई पनि पार्टीले महाधिवेशनको व्यवस्थापन उपसमितिमा राखेको छ। महाधिवेशन सम्पन्न गर्नका लागि रासोपाले 18वटा उपसमिति बनाएको छ। कोशीको सभापतिमा पराजित भएपछि रासोपा परित्याग गर्नुभएको भन्दै उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको थियो। उनै तामाङलाई महाधिवेशन प्रतिनिधि व्यवस्थापन उपसमितिको सदस्यमा राखिएको हो। उक्त उपसमितिको संयोजकमा कोषाध्यक्ष लिमा अधिकारी हुनुहुन्छ। कोशीको सभापतिमा चन्द्र राई निर्वाचित हुनुभएको थियो। त्यसपछि आजबाट राजनीतिक बिट मारे मतदाता सम्पूर्ण साथीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु भनी तामाङले सामाजिक सञ्जालमा लेख्नु भएको थियो। साथै आफूलाई हराउन सांसदहरू नै लागेको उहाँको गुनासो थियो। उहाँले सामाजिक सञ्जालमा सांसदप्रति आक्रोश व्यक्त गर्दै भन्नुभएको थियो, आखिर माथिको व्हिप भन्दै हराएरै छाड्यो। उहाँ सुनसरी 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार पनि रहनुभएको थियो। उहाँलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पराजित गर्नुभएको थियो। उहाँ रासोपाको पूर्व कार्यवाहक सभापति हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय पदाधिकारी संख्या 19 सदस्य हुने भएको छ। विधान संशोधन गर्दै रासोपाले वरिष्ठ नेतासहित 19 सदस्य पदाधिकारी बनाउने निर्णय सचिवालय बैठकले गरेको हो। विधान संशोधन गर्दै एक वरिष्ठ र एकजना सहमहामन्त्री थपेर 19 सदस्य बनाउने निर्णय भएको हो। यसअघि सहमहामन्त्री 4 जना र वरिष्ठ नेताको व्यवस्था थिएन। त्यसैगरी 151 सहित 7 प्रदेशका सभापति पदेन हुने गरी 158 सदस्य बनाउने निर्णय पनि भएको छ। यसअघि रासोपाको केन्द्रीय समितिको संख्या पदेनसहित 129 सदस्य रहेको थियो। बागमती प्रदेश सरकारले प्रदेशभित्रका पत्रकारलाई सामाजिक सुरक्षा कोष र बीमामा जोड्ने तयारी गरेको छ। सरकारले आर्थिक वर्ष 2083-84 को बजेटमा स्वतन्त्र प्रेसको सम्मानका लागि प्रदेशका पत्रकारलाई सामाजिक सुरक्षा कोष र बीमामा जोड्नका लागि रु 1 करोड विनियोजन गरेको छ। 13वटा जिल्लामा समेटिएको बागमती प्रदेशमा क्रियाशील पत्रकारको संख्या 1500 भन्दा बढी रहेको नेपाल पत्रकार महासंघ बागमती प्रदेशका अध्यक्ष कृष्ण सारू मगरले जानकारी दिनुभयो। सरकारले पत्रकारहरूका लागि सामाजिक सुरक्षा कोष र बीमामा जोड्नका लागि विनियोजित बजेटले उनीहरूको पेसागत सुरक्षाका लागि सहयोग पुग्ने बताउँदै उहाँले यसको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको छ। उक्त कार्यक्रमसहित सञ्चार क्षेत्रको हित र प्रवर्धनका लागि विनियोजित विभिन्न कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि पनि उहाँले सम्बन्धित समयमा आग्रह गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरले कार्यालय भवनमै नागरिक सहायता कक्ष स्थापना गरी सञ्चालनमा ल्याएपछि सर्वसाधारणलाई राहत मिलेको छ। खास गरी निरक्षर, ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गतालाई लक्षित गरी स्थापना गरिएको सहायता कक्षमा सबै खाले सेवाग्राही लाभान्वित हुन पाएका छन्। कार्यालयमा सेवा लिन आउने सर्वसाधारणलाई लिखित तथा अन्य कानूनी परामर्श र सहयोग गर्ने उद्देश्यले बुधबारदेखि सञ्चालनमा ल्याएको सहायता कक्ष खेम बहादुर मगराती यसै साता नयाँ प्रमुख जिल्ला अधिकारी सीडीओको रूपमा आएपछि स्थापना गरिएको हो। उहाँ आए लगतै कार्यालय भवनको भुइँतलामा सहायता कक्ष स्थापना गरी सञ्चालनमा ल्याइएको कार्यालयका सूचना अधिकारी सहायक प्रमुख जिल्ला अधिकारी विक्रम पाण्डेले बताउनुभयो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहकारी क्षेत्रमा देखिएका समस्या, अनियमितता र बचतकर्ताको बढ्दो गुनासोलाई नियन्त्रण गर्न 10 बुँदे कार्ययोजना ल्याएको छ। मन्त्रालयले साथै प्रदेश र स्थानीय तहलाई कार्ययोजना कार्यान्वयन गर्न पत्राचार गरेको छ। मन्त्रालयका अनुसार देशभर कानून विपरीत सञ्चालन भएका सहकारी संस्थामाथि निगरानी बढाउन तथा निष्क्रिय सहकारीको वास्तविक अवस्था पहिचान गर्न 10 बुँदे कार्ययोजना ल्याइएको हो। कार्ययोजना अनुसार सबै सहकारी संस्थालाई अनिवार्य रूपमा कोपोमिस प्रणालीमा आबद्ध गराइनेछ। त्यस्तै सहकारी ऐन अनुसार संस्थाहरूको विवरण तथा अभिलेख अद्यावधि गर्ने कामलाई तीव्रता दिइनेछ। मन्त्रालयले 2 वर्षभन्दा बढी समयदेखि साधारण सभा नगरेका, लेखा परीक्षण नगरेका तथा कोपोमिसमा आबद्ध नभएका सहकारी संस्थाको नामावली तयार गरी विस्तृत विवरण संकलन गर्न समेत निर्देशन दिएको छ। यसबाट निष्क्रिय तथा जोखिमयुक्त सहकारी संस्थाको पहिचान गरी आवश्यक कारवाहीको बाटो खुल्ने मन्त्रालयले जनाएको छ। नेपालको तराई क्षेत्रमा जलवायु अनुकूलित धान उत्पादन र उत्पादकत्व वृद्धि गर्न दक्षिण कोरिया सरकारले करिब 2 अर्ब रुपियाँ बराबर अनुदान सहयोग उपलब्ध गराउने भएको छ। यस सम्बन्धमा कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका र नेपालका तर्फबाट कृषि, वन तथा वातावरण मन्त्रालयबीच नेपालको तराई क्षेत्रमा जलवायु अनुकूलित धान उत्पादन र उत्पादकत्व वृद्धि नामक परियोजना कार्यान्वयनका लागि हस्ताक्षर भएको छ। सम्झौतामा कोइका नेपाल कार्यालयका कन्ट्री डाइरेक्टर मुहे अन खोङ र कृषि, वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीले हस्ताक्षर गर्नुभएको छ। यस सम्झौता अनुसार दक्षिण कोरिया सरकारले कोइका मार्फत सन् 2026 देखि 2031 सम्म सञ्चालन हुने 6 वर्षे परियोजनाका लागि 1 अर्ब 81 करोड रुपियाँ 1 करोड 20 लाख अमेरिकी डलर बराबर रकम उक्त उपलब्ध गराउनेछ। यो आयोजना नेपालको कृषि क्षेत्रमा हाल सञ्चालित अन्तर्राष्ट्रिय सहयोगको सबैभन्दा ठूलो परियोजना हुनका साथै नेपालमा कोइकाको हालसम्मकै ठूलो द्विपक्षीय परियोजना हो। यो परियोजना लुम्बिनी प्रदेशका 4 जिल्ला बाँके, बर्दिया, दाङ र कपिलवस्तु तथा सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुर जिल्लामा कार्यान्वयन गरिनेछ। कोशी प्रदेशमा सार्वजनिक सवारीमा गीत संगीतको प्रयोग गरे बापत अनिवार्य रूपमा संगीत रोयल्टी तिर्नुपर्ने व्यवस्था कार्यान्वयनमा आएको छ। प्रतिलिपि अधिकार ऐन 2059 को व्यवस्था अनुसार पहिलो चरणमा यातायात क्षेत्रबाट रोयल्टी संकलनको सुरुवात गरिएको हो। संगीत रोयल्टी संकलनका लागि एसएमएस नेपालले कोशी प्रदेशको विराटनगर, इटहरी, बिर्तामोड, धनकुटा सहित 7 स्थानमा कार्यालय स्थापना गरी प्रतिनिधि परिचालन गरेको छ। यी यातायात कार्यालयमा सार्वजनिक सवारी साधनको दर्ता, नवीकरण र नामसारी गर्दा संगीत रोयल्टी तिरेको प्रमाण अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। रोयल्टी बापत बसले वार्षिक रूपमा 2000, मिनी बसले 1400, ट्रक तथा ट्याङ्करले 1200, साना सवारी ट्याक्सी, जीप, भ्यानले 1000 र टेम्पोले 800 रुपियाँ बुझाउनु पर्नेछ। यातायात व्यवस्था कार्यालय विराटनगरका प्रमुख मनोज कार्कीले कानूनी व्यवस्था अनुसार रोयल्टी चुक्ता प्रमाणपत्र अनिवार्य गरेको बताउनुभयो। यातायात क्षेत्रमा लागू भएपछि अब होटल, रेस्टुरेन्ट लगायत क्षेत्रमा रोयल्टी संकलन प्रक्रिया पनि सुरु गरिने एसएमएस नेपालका संचार प्रमुख नवीन दाहालले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 27 महिलालाई फर्काइएको छ। बुधबार मानव बेचबिखन गरी गिरोहले विदेश लैजान लागेको भन्ने सूचना पाएपछि र विमानस्थल सुरक्षा प्रहरी कार्यालयले 27 महिलालाई विदेश जान रोकेको थियो। त्यसपछि 27 महिलालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाइएको हो। अहिले ती महिलामाथि सोधपुछ गरेर अनुसन्धान अघि बढाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताउनुभयो। हामीले सोधपुछका लागि नियन्त्रणमा लिएका महिला आफै पीडित हुन्। उहाँहरूलाई फकाएर झुक्क्याएर कसले विदेश लैजान लागेको हो भन्ने बारे अनुसन्धान गर्दैछौँ, उहाँले भन्नुभयो। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानको क्रममा ओमन जाने भनेर ती महिलालाई भिजिट भिजामा कुवेत लैजान लागेको पाइएको छ। यसरी लैजाने गिरोहबारे अनुसन्धान सुरु भएको प्रहरीले बताएको छ। काठमाडौँ महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2083-84 का लागि 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ। महानगरपालिकाको नगरसभाको 19औं अधिवेशनमा कार्यवाहक मेयर सुनिता डंगोलले बजेट प्रस्तुत गर्नुभएको थियो। महानगरको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सञ्चित कोषमा 25 अर्ब 13 करोड 30 लाख 55 हजार र 75 करोड रुपियाँ अन्य बाह्य व्ययभार हुने उहाँले जानकारी दिनुभयो। आउँदो आर्थिक वर्षमा सञ्चित कोषमा 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपियाँ जम्मा हुने अनुमान गरेको कार्यवाहक मेयर डंगोलले बताउनुभयो। यसमध्ये महानगरको आन्तरिक आय र बैंक मौजदातबाट 20 अर्ब 18 करोड 63 लाख 29 हजार रुपियाँ स्रोत व्यवस्थापन हुने अनुमान छ। त्यस्तै संघीय सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण र राजस्व बाँडफाँड मार्फत 4 अर्ब 93 करोड 67 लाख 26 हजार रुपियाँ प्राप्त हुने अपेक्षा गरेको उहाँले बताउनुभयो। जनसहभागिताबाट 1 करोड रुपियाँ प्राप्त हुने अनुमान छ। महानगरले आर्थिक विकास क्षेत्रमा कुल बजेटको 2.1% अर्थात् 54 करोड 18 लाख 20 हजार, सामाजिक विकास क्षेत्रमा 9.6% अर्थात् 2 अर्ब 42 करोड 27 लाख 31 हजार, पूर्वाधार विकास क्षेत्रमा 61% अर्थात् 15 अर्ब 31 करोड 67 लाख 48 हजार, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 8.5% अर्थात् 2 अर्ब 13 करोड 47 लाख 92 हजार तथा कार्यालय सञ्चालन र प्रशासनिक क्षेत्रमा 18.8% अर्थात् 4 अर्ब 71 करोड 69 लाख 64 हजार रुपियाँ विनियोजन गरेको छ। महानगर क्षेत्रभित्रका पूर्वाधार योजनालाई उच्च प्राथमिकतामा राखेको कार्यवाहक मेयर डंगोलले बताउनुभयो। भोगाधिकारका आधारमा सरकारी जग्गा उपयोग गर्दै आएका व्यक्ति, संस्था तथा निकायलाई कानून अनुसार लिजमा रूपान्तरण प्रक्रिया पूरा गर्न भूमि व्यवस्थापन तथा अभिलेख विभागले आग्रह गरेको छ। विभागले देशभरका भूमि प्रशासन तथा मालपोत कार्यालयहरूलाई पत्राचार गर्दै भोगाधिकारमा रहेका सरकारी जग्गाको अवस्था पहिचान गरी सम्बन्धित व्यक्ति तथा संस्थालाई लिजमा रूपान्तरणका लागि जानकारी गराउन निर्देशन दिएको हो। विभागका अनुसार सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071 अनुसार भोगाधिकार प्राप्त व्यक्ति, संस्था वा निकायले तोकिएको अवधिभित्र लिजमा रूपान्तरणका लागि निवेदन दिनुपर्ने व्यवस्था छ। तर कतिपय स्थानमा समयमै प्रक्रिया पूरा नभएका कारण धेरै जग्गा अझै पनि भोगाधिकारकै अवस्थामा रहेका छन्। पत्रमा मालपोत नियमावली 2036 को नवौं संशोधनले समेत भोगाधिकारमा रहेका जग्गालाई लिजमा रूपान्तरण गर्ने कानूनी व्यवस्था स्पष्ट पारेको उल्लेख छ। सो व्यवस्था अनुसार भोगाधिकार प्राप्त भए पक्षले बाँकी रकम तथा अन्य दायित्व पूरा गरी लिज सम्झौता गर्न सक्नेछन्। पूर्वाधार विकास मन्त्रालयका सचिव विश्व बाबु पुडासैनी सहितको टोलीले मेलम्ची खानेपानी आयोजना अन्तर्गत निर्माणाधीन खानेपानी संरचनाको स्थलगत अनुगमन गरेको छ। टोलीले काठमाडौँको कपन र सुन्दरीजल क्षेत्रमा निर्माणाधीन खानेपानी आपूर्ति संरचनाको अवलोकन गर्दै आयोजनाको प्रगति समीक्षा गरेको थियो। अनुगमन टोलीमा आयोजना कार्यान्वयन निर्देशनालय PID का प्रमुख एवं इन्जिनियर रामकुमार श्रेष्ठ लगायत प्राविधिक तथा सम्बन्धित निकायका प्रतिनिधि सहभागी रहेको थियो। अनुगमनका क्रममा सचिव पुडासैनीले निर्माण प्रगति, गुणस्तर, कार्य सम्पादन अवस्था तथा निर्धारित समय सीमाभित्र काम सम्पन्न गर्ने विषयमा जानकारी लिनुभएको थियो।
वैदेशिक रोजगारीका क्षेत्रमा हुने ठगी नियन्त्रण र श्रमिकका समस्या समाधानका लागि वैदेशिक रोजगार विभागले आफ्नो सक्रियता बढाएको छ। विभागका अनुसार यही असार 3 गते मुद्दा तथा अनुसन्धान शाखामा 29वटा नयाँ जाहेरी दर्ता भएका छन्। पछिल्लो विवरण अनुसार 28वटा पक्राउ पुर्जी जारी गरिएको छ भने 9 जनालाई पक्राउ गरी उपस्थित गराइएको छ। यसरी 9वटा मुद्दामा आपसी मिलापत्र गराइएको छ भने ब्याङ्कलाई लेखिएको पत्र, अभियोग पत्र र राय पत्र लगायत 68वटा पत्रहरू चलानी गरिएको विभागले जनाएको छ। संस्था अनुगमन शाखाले मेनपावर व्यवसायीहरूलाई 5वटा पत्राचार गरेको छ भने 16वटा राहदानी वितरण गरेको छ। त्यसैगरी राहत, उद्धार तथा समन्वय शाखाको सक्रियतामा 6 जनाको उद्धार गरिएको छ भने 2 जनालाई क्षतिपूर्ति उपलब्ध गराइएको छ। उक्त शाखाले 10वटा नयाँ उजुरी दर्ता गरी 13वटा द्विपक्षीय छलफल र 15वटा परामर्श सेवा समेत प्रदान गरेको छ। लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको पहिलो 11 महिनामा आन्तरिक राजस्व संकलनमा सुधार देखिएको छ। प्रदेश सरकारले गत जेठ 25 गतेसम्म 5 अर्ब 14 करोड 4 लाख आन्तरिक राजस्व संकलन गरेको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12% बढी हो। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेशसभामा प्रस्तुत गर्नुभएको आर्थिक विवरण अनुसार सोही अवधिसम्म प्रदेश सञ्चालित कोषमा 26 अर्ब 57 करोड 77 लाख दाखिला भएको छ। संघीय सरकारबाट प्राप्त अनुदान, राजस्व बाँडफाँड र प्रदेशको आन्तरिक स्रोतबाट प्राप्त रकम सो कोषमा समावेश हुने व्यवस्था छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा हालसम्म 17 अर्ब 47 करोड 82 लाख खर्च गरेको जनाएको छ। यो कुल विनियोजित बजेटको 44.85% हो। उक्त खर्चमध्ये 10 अर्ब 11 करोड 9 लाख पुँजीगत तथा 7 अर्ब 36 करोड 73 लाख चालुतर्फ रहेको मन्त्रालयले जनाएको छ। झापा जिल्लामा गत जेठ महिनामा भएका विभिन्न प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनाबाट 10 करोडभन्दा बढीको आर्थिक क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय झापाले सार्वजनिक गरेको मासिक प्रगति प्रतिवेदन अनुसार आगलागी, हावाहुरी र जंगली जनावरको आक्रमणका कारण ठूलो परिमाणमा भौतिक तथा मानवीय क्षति भएको हो। प्रहरीको तथ्याङ्क अनुसार जिल्लाभर प्राकृतिक विपदमा सबैभन्दा बढी क्षति आगलागीका कारण भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रञ्जन अवाका अनुसार जेठमा जिल्लाका विभिन्न स्थानमा 15वटा आगलागीका घटना घटेका थिए। सो आगलागीका कारण नागरिकको घर, गोठ र धनमाल नष्ट हुँदा 6 करोड 39 लाख 40 हजार बराबरको आर्थिक क्षति भएको हो। त्यसैगरी सोही महिनामा आएको ठूला हावाहुरीका कारण जिल्लाका विभिन्न स्थानमा गरी 4 करोड 7 लाख 16 हजार बराबरको क्षति भएको छ। झापामा रैथाने तथा सीमावर्ती क्षेत्रबाट आउने वन्यजन्तुको त्रास र प्राकृतिक प्रकोपको क्षति पनि उत्तिकै चुनौतीपूर्ण देखिएको छ। यस अवधिमा जंगली जनावरको आक्रमणका 8वटा घटनाहरू भएका छन्, जसमा परेर एकजनाले ज्यान गुमाएका छन् भने 9 जना घाइते भएको तथ्याङ्क रहेको छ। वन्यजन्तुको आक्रमणबाट मात्रै 3,70,000 बराबरको क्षति पुगेको प्रहरीले जनाएको छ। त्यस्तै चट्याङबाट 1,36,500को भौतिक क्षति भएको छ। सोही अवधिमा आएको बाढी पहिरोको घटनामा मानवीय क्षति नभए पनि प्रहरी टोलीले विपदमा फँसेका 7 जनाको सकुशल उद्धार गरेको थियो। प्रहरीले विपदका घटना लगत्तै नागरिकको जीवधनको रक्षा, उद्धार, राहतका आवश्यक प्रहरी जनशक्ति परिचालन गरेको सूचना अधिकारी अवाले जानकारी दिनुभयो। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भएको नयाँ सम्झौतामा हस्ताक्षर गरेको व्हाइट हाउसले जनाएको छ। बीबीसीका अनुसार सम्झौता तत्काल लागू भएको छ। यद्यपि ट्रम्पले यसलाई अन्तिम नभएको भन्दै कार्यान्वयनको अवस्था नजिकबाट निगरानी गरिने बताउनु भएको छ। अमेरिकी अधिकारीहरूले सार्वजनिक गरेको 14 बुँदे सम्झौता अनुसार इरानले कहिल्यै पनि आणविक हतियार विकास नगर्ने प्रतिबद्धता जनाएको छ। साथै युद्धबाट प्रभावित इरानको पुनर्निर्माणका लागि 300 अर्ब अमेरिकी डलरको कोष स्थापना गर्ने विषय उल्लेख छ। तर यो कोषमा अमेरिकाले प्रत्यक्ष आर्थिक योगदान दिनुपर्ने बाध्यता भने राखेको छैन। सम्झौतामा लेबनान सहित सबै मोर्चामा जारी सैन्य कारवाही तत्काल र स्थायी रूपमा अन्त्य गर्ने भनिएको छ। यसले क्षेत्रीय तनाव कम गर्ने तथा मध्यपूर्वमा स्थायित्व कायम गर्ने प्रयासलाई बल पुग्ने अपेक्षा गरिएको छ। यसैबीच अमेरिका र इरानबीच प्रारम्भिक 14वटा बुँदा समझदारी पत्रको सम्झौता मस्यौदा सार्वजनिक भएको छ। यसमा तत्काल युद्ध अन्त्य गर्ने, एक अर्काको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्ने तथा शत्रुतापूर्ण गतिविधि रोक्ने सहमतिमा उल्लेख छ। अमेरिकाले इरानमाथिको 9 सैनिक नाकाबन्दी हटाउने, समुद्री यातायात पुनः सञ्चालन गर्ने, प्रतिबन्ध फुकुवा गर्ने तथा क्रमशः आफ्ना सैन्य बल फिर्ता लैजाने विषय पनि समावेश छन्। त्यसैगरी इरानको तेल तथा पेट्रोकेमिकल निर्यातलाई छुट दिने, रोक्का सम्पत्ति फुकुवा गर्ने र आर्थिक पुनर्निर्माण तथा विकासका लागि करिब 300 अर्ब डलरको सहयोग योजना अघि बढाउने उल्लेख छ।
र पूर्णस्तरीय युद्ध सुरु भए यता युक्रेनले रुसमाथि अहिलेसम्मकै ठूलो आक्रमण गरेको छ। युक्रेनले रुसी राजधानी मस्को वरपरका लक्ष्यहरूमा झण्डै 200वटा ड्रोन आक्रमण गरेको बीबीसीले जनाएको छ। मस्कोका गभर्नर आन्द्रे ई का अनुसार आक्रमणमा 17 जना घाइते भएका छन्। रुसी मन्त्रालयले पछिल्लो 24 घण्टामा युक्रेनले प्रहार गरेका झण्डै 1000 ड्रोन र क्रुज मिसाइल खसालेको बताएको छ। यही समयमा दक्षिणी रोस्तोव क्षेत्रमा रहेको तेल भण्डारण केन्द्रमा भएको आक्रमणमा एकजनाको ज्यान गएको खबरमा उल्लेख छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अब युद्ध अन्त्य गर्ने समय आएको र रुसले कूटनीतिको क्षेत्रमा आवश्यक कदम चाल्नुपर्ने बताउनु भएको छ। उहाँले आफूहरूले युद्ध नचाहेको तर युक्रेन जलियो भने रुस पनि जल्ने चेतावनी दिनुभएको छ। सन् 2022को फेब्रुअरी 24देखि रुस र युक्रेनबीच पूर्ण स्तरको युद्ध सुरु भएको थियो। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।